आज मिति 2082 असार 18 गते हजुरहरू कृषि विकास बैंकको तह 4 अर्थात् लेखापाल पदको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ तपाईहरूलाई केही महत्त्वपूर्ण क्वेसनहरूमा प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लास लिएर म प्रेम सर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। तपाईँको अब इक्जाम आउन त्यति धेरै दिन बाँकी छैन, हेर्नुहोस् मात्र 5 दिनपछि इक्जाम छ। भन्नुको मतलब तपाईँको 24 गते परीक्षा छ। अबको यो 5 दिन जसले राम्ररी तयारी गर्न सक्यो त्यसले प्रिटेस्ट पास गर्यो। प्रिटेस्ट पास गर्न सकिएन भने रिटर्न पास गर्न सकिँदैन, अर्थात् रिटर्नको परीक्षा नै दिन पाइँदैन। त्यसैले गर्दा अब अझै पनि अल्मलाउनु भएको छ भने आफ्नो तयारीलाई एकदमै अब्बल ढङ्गले लैजानुहोस्। यति भन्दै मैले हजुरलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। 5वटा चाहिँ अकाउन्टका क्वेसन, अरू 5वटा म्यानेजमेन्टका क्वेसन गरेर जम्मा जम्मी 10वटा क्वेसनहरू लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। 10को 10 क्वेसन मिलाइदिने प्रयत्न गर्नुहोला। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ, तलका मध्ये कुन आइटम नाफा नोक्सान खातामा पर्दैन भन्ने प्रश्न। हेर्नुहोस् है, तलको मध्ये कुन चाहिँ आइटम चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा पर्दैन भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुभयो भने सेल्स छ अप्सन एमा, बीमा डिप्रिसिएसन, अप्सन सीमा क्यास एट ब्याङ्क, अप्सन डीमा रेन्ट। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? तलको मध्ये कुन चाहिँ आइटम नाफा नोक्सान खातामा पर्दैन? कुन चाहिँ आइटम पर्दैन? कुन चाहिँ आइटम पर्दैन? तपाईँहरूको सेल्स पर्छ, हेर्नुहोस् प्रफिट एन्ड लस अकाउन्टमा फाइनल अकाउन्ट बनाउँदै गर्दा तपाईँले हेर्नुभयो होला। त्यस्तै गरी डिप्रिसिएसन पनि पर्छ, किनभने तपाईँहरूको चाहिँ नन क्यास एक्सपेन्सेस हो यो। रेन्ट पर्छ, तर क्यास एट ब्याङ्क भनेको ब्यालेन्स सिटतिर पर्ने हो यो है, ब्यालेन्स सिटको एसेट्समा पर्छ। त्यसैले गर्दा यसमा नपर्ने भनेको अप्सन सी धेरैले भन्नुभएको छ, एकदमै राइट आन्सर। हेर्नुहोस्, option C is the right answer. तलको मध्ये कुन चाहिँ आइटम प्रफिट एन्ड लस अकाउन्टमा पर्दैन भन्नुहुन्छ भने क्यास एट ब्याङ्क चाहिँ पर्दैन। त्यस्तै अब हामी कन्टिन्युसली अगाडि जान्छौँ, अर्को क्वेसन पनि मिलाउने प्रयत्न गरिदिनु होला। हेर्नुहोस् त, दोस्रो प्रश्नले के भन्दैछ, भौतिक अस्तित्व नभएका तर मूल्य भएका सम्पत्तिलाई के भनिन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, भौतिक अस्तित्व नभएका तर मूल्य भएका सम्पत्तिलाई के भनिन्छ भन्ने प्रश्न छ। अमूर्त सम्पत्ति, मूर्त सम्पत्ति, स्थिर सम्पत्ति, चालु सम्पत्ति। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैले भनिदिनुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? भौतिक अस्तित्व नभएका तर मूल्यमा मापन गर्न सकिने सम्पत्तिलाई हामीले अमूर्त सम्पत्ति भन्छौँ हो, अमूर्त सम्पत्ति। अप्सन ए गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। हेर्नुहोस् यो क्वेसन पनि तपाईँले अकाउन्टको 5को 5 मिलाइदिनुपर्छ, म्यानेजमेन्टको 5को 5 मिलाइदिनुपर्छ। 24 गते परीक्षा छ नि, त्यो परीक्षामा तपाईँ सफल हुनैपर्छ। तपाईँ सफल हुनु भएन भने रिटर्न कस्तो हुन्छ भन्ने कुरा थाहै पाउनुहुन्न। त्यसैले गर्दा मेहनत गर्नु, सफल हात पर्छ नै पर्छ, धेरै अप्ठ्यारो छैन। ब्याङ्किङबाट तपाईँहरूको 15वटा क्वेसन छन्, त्यसमा 12-13वटा क्वेसन मिलिहाल्छ। त्यस्तै गरी अकाउन्टका क्वेसन त त्यसै पनि मिल्छन्, म्यानेजमेन्टका त्यसै पनि मिल्छन्, कम्प्युटर पनि त्यसै पनि मिल्छ, म्याथ पनि तपाईँको चाहिँ राम्रै तयारी गर्नुभएको छ भने म्याथको 5 पनि मिल्छ। अलिअलि त्यही अलिकति गाह्रो भनेको त्यही सामान्य ज्ञानको खण्ड हो। सामान्य ज्ञानबाट पनि तपाईँहरूको 3-4वटा क्वेसन त देखेको सुनेको क्वेसन नै पर्छन्। त्यस कारणले गर्दा प्रिटेस्ट पास गर्न त्यति गाह्रो पनि छैन, तर ध्यान भने निकै दिनुपर्छ। परीक्षा गर्न जाँदै गर्दा, परीक्षा गर्दै गर्दा हडबडाउने होइन, आत्तिने होइन। टाइम तपाईँको 45 मिनट हुन्छ, तैपनि नआत्तिकन त्यहाँनिर तपाईँहरूको सिम्बोल नम्बरहरू हुन्छ है, त्यसलाई तपाईँहरूले चाहिँ सर्कल गर्नुपर्ने हुन्छ। त्यहाँनिर बिगारिदिनु भयो भने तपाईँको आन्सर नै चेक हुँदैन। सबैभन्दा फोकस अलि अगाडि नै पाइन्छ, तपाईँले चाहिँ त्यो जुन आन्सर सिटको कपी अलि अगाडि नै पाइहाल्नुहुन्छ। त्यसैले गर्दा एकदमै संयमित भएर चाहिँ त्यो पहिला आन्सर सिट भर्ने, अनि त्यस पछाडि क्वेसन पेपर दिइनेछ, अनि त्यो क्वेसन पेपरलाई हेर्दै अनि तपाईँले चाहिँ ओएमआर सिट भर्दै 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 जाने। ओएमआर सिटमा तपाईँले चाहिँ माथि डिटेल राख्दै गर्दा प्रवेश पत्रमा जुन तपाईँहरूको सिम्बोल नम्बर हुन्छ है, त्यहाँनिर राख्नुपर्ने डिटेलहरू हुन्छ, नामदेखि लिएर त्यो डिटेलहरू चाहिँ तपाईँले राख्न बिर्सिदिनु भयो, थोरै पनि बिर्सिनु भयो, हडबडाउनु भयो भने तपाईँको रिजल्ट आउँदैन। त्यसैले गर्दा राम्रो तयारी त गर्नै पर्यो, प्लस अरू ध्यान दिने कुराहरू पनि ध्यान दिनु पर्यो है, हडबडाउने होइन। जबमा तपाईँले 25-26वटा क्वेसन मिलाउँदा तपाईँको पास मार्क्स आइहाल्छ, तर माथि जुन तपाईँहरूको डिटेल राख्नुपर्ने हो त्यहाँनिर राखिदिनु भएन भने तपाईँ पास हुनुहुन्न, तपाईँको रिजल्ट नै आउँदैन। त्यसैले गर्दा त्यो कुरालाई एकदमै ध्यान दिनुपर्छ है। Debit the receiver and credit the giver कुन खातासँग सम्बन्धित छ भन्ने प्रश्न। हेर्नुहोस् त, debit the receiver and credit the giver कुन खातासँग सम्बन्धित छ? पर्सनल, रियल, नोमिनल र माथिका सबै। भन्नुहोस् अब।
अकाउन्टमा खातालाई तीन प्रकारमा विभाजन गर्ने गरिन्छ है। दोहोरो लेखा प्रणाली अनुसार रेकर्ड राख्दै गर्दा पर्सनल, रियल र नोमिनल गरेर डिटेलमा मैले तपाईँहरूलाई पढाइसकेका हो, डिटेलमा पढाइसकेका हो। क्लास जोइन गरेका स्टुडेन्टहरूलाई चाहिँ अप्सन ए ए ए भनिराख्नु भएको छ, एकदमै राइट आन्सर है। Option A is the right answer, अर्थात् व्यक्तिगत खाता, debit the receiver and credit the giver, व्यक्तिगत खाता पर्सनल अकाउन्टसँग सम्बन्धित छ है, सम्बन्धित छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। 23 गतेसम्म चाहिँ यस्तै खालका महत्त्वपूर्ण क्वेसनहरू टपिक वाइज लिएर तपाईँहरूमाझ तपाईँको तयारीलाई केही सहज बनाइदिनका निमित्त म प्रेम सर उपस्थित हुने प्रयत्न गरौँला है। अनि तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर प्रिटेस्ट पछाडि पनि नयाँ सेक्सनको क्लास हुन्छ, त्यो क्लासमा जोइन हुने हो भने पनि स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिले पनि अलरेडी क्लासेसहरू छन्। हेर्नुहोस् त, ब्याङ्किङ क्षेत्रमा आन्तरिक जाँचबाट के प्राप्त हुन्छ? लाभांश, ग्राहकको सङ्ख्यामा गिरावट, निष्पक्षता र पारदर्शिता, कार्यालयको सुन्दरता। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? गेस गर्नुहोस्, मिस्टेक भयो भने म सच्याइदिन्छु। गेस गर्नुहोस्। निष्पक्षता र पारदर्शिता, भेरी गुड। निष्पक्षता र पारदर्शिता, भेरी गुड। ब्याङ्किङ क्षेत्रमा आन्तरिक जाँचबाट के हुन्छ? निष्पक्षता आउँछ, पारदर्शिता देखिन्छ। यो भनेको तपाईँको आन्तरिक जाँच अनिवार्य होइन है, अनिवार्य होइन, गरे पनि भयो नगरे पनि भयो, गर्नु राम्रो हो, गर्नु राम्रो हो। त्यस्तै अर्को प्रश्न हेर्नु होला, बासेल 3 मा ध्यान केन्द्रित गरिएको मुख्य क्षेत्र कुन चाहिँ हो भन्ने प्रश्न है। बासेल आइआइआईमा चाहिँ तपाईँको ध्यान केन्द्रित गरिएको मुख्य क्षेत्र कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, कर्मचारी व्यवस्थापन, पुँजी पर्याप्तता, तरलता है, जोखिम नियन्त्रण, अप्सन सी बजार विस्तार, अप्सन डी ऋण माफी। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? बासेल 3 मा ध्यान केन्द्रित गरिएका मुख्य क्षेत्रहरू, बासेल 3 मा ध्यान केन्द्रित गरिएका मुख्य क्षेत्रहरू तपाईँको चाहिँ पुँजी पर्याप्तता है ब्याङ्कहरूमा, त्यस्तै गरी तरलता, जोखिम नियन्त्रण हो, यिनी कुराहरू चाहिँ तपाईँको बासेल 3 मा ध्यान केन्द्रित गरिएको छ, बासेल 3 ले उठान गरिएको छ, यसमा समावेश गरिएको छ। त्यस्तै गरी विकेन्द्रीकरण भन्नाले केलाई जनाउँदछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। विकेन्द्रीकरण भन्नाले केलाई जनाउँदछ? अबका पाँचवटा क्वेसन मैले तपाईँलाई म्यानेजमेन्टबाट प्र्याक्टिस गराउन खोज्दैछु। म्यानेजमेन्टका पनि पाँचवटै क्वेसन मिलाइदिने प्रयत्न गरिदिनु होला। एक्जाममा तपाईँको पाँचवटा अकाउन्टबाट, अरू पाँचवटा म्यानेजमेन्टबाट सोध्छ, ठ्याक्कै त्यो एक्जामकै फर्मेटमा प्र्याक्टिस गराउन खोज्दैछु मैले। ल भन्नुहोस् त, डिसेन्ट्रलाइजेसन भन्नाले के बुझिन्छ? डिसेन्ट्रलाइजेसन भनेको के चाहिँ होला? अख्तियारको वितरण पक्का हो? 100% स्योर हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? अख्तियार भनेको के हो त ल भनिदिनुहोस् त्यसो भए। अख्तियार भनेको के हो त त्यसो भए भनिदिनुहोस्। अधिकार, भेरी गुड। के रहेछ? अधिकार। अधिकारहरूको विकेन्द्रीकरण गर्नुलाई नै, अधिकार जुन वितरण गर्नुलाई नै तपाईँको चाहिँ विकेन्द्रीकरण भनेर भन्ने गरिन्छ। अधिकार क्या, तपाईँहरूको धेरै पोस्टहरू हुन्छ अर्गनाइजेसनमा, सङ्गठनमा, भनेपछि हो त्यहाँनिर कसको अधिकार के, कसको अधिकार के, कसको अधिकार के, जुन तपाईँहरूको चाहिँ एउटैले नराखिकन सबैलाई अधिकारहरूको चाहिँ विकेन्द्रीकरण गर्नुलाई, अधिकारहरूको वितरण गर्नुलाई नै विकेन्द्रीकरण भनेर भन्ने गरिन्छ। यो बुझिराख्नु होला, निकै महत्त्वपूर्ण क्वेसन पनि हो है यो। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्। कुनै सङ्गठित संस्थाले अन्तर्विभागीय समन्वय कायम गर्न तलका मध्ये कुन माध्यम प्रयोग गर्न सक्छ भन्ने प्रश्न। कुनै सङ्गठित संस्थाले अन्तर्विभागीय, हेर्नुहोस् है, दुईवटा विभाग बीच कोअर्डिनेसन गर्नका लागि तलको मध्ये कुन चाहिँ माध्यम प्रयोग गर्न सक्ला त? लिखित पत्राचार, टेलिफोन वार्ता, सामूहिक छलफल, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के चाहिँ हुन सक्ला? भेरी गुड, माथिका सबै। दुईवटा विभागबीच समन्वय गर्नुपर्नेछ भने त्यस्तो अवस्थामा लिखित पत्राचार गरेर पनि आह्वान गर्न सकिन्छ, टेलिफोन वार्ता गरेर पनि आह्वान गर्न सकिन्छ, फोन गरेर पनि, अनि सामूहिक छलफल गरेर पनि आह्वान गर्न सकिन्छ। त्यसरी समन्वय गर्न सक्छन्। त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्। थ्योरी एक्स अनुसार कर्मचारीहरू कस्ता हुन्छन् भन्ने प्रश्न छ। यो मोटिभेसनसँग सम्बन्धित थ्योरी हो है। थ्योरी एक्स र वाइ दुईटा छन्, फेरि एउटै व्यक्तिले प्रतिपादन गरेको। यसको डिटेलमा पढिसक्नु भयो होला तपाईँले है, पढिसक्नु भयो होला। थ्योरी एक्स अनुसार कर्मचारीहरू कस्ता हुन्छन्? परिश्रमी र सृजनात्मक, आत्मप्रेरित र उत्साहित, काम गर्न नचाहिने, निर्णय गर्न सक्षम र स्वतन्त्र। अब भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? गेस गरौँ, गेस गरौँ। मिस्टेक भएछ भने म छु है, म छु। काम गर्न नचाहने, भेरी गुड है। काम गर्न नचाहने भनेपछि थ्योरी एक्सले चाहिँ नेगेटिभिटीलाई जोड दिएको छ, कर्मचारीहरूको नेगेटिभिटीलाई। भनेपछि थ्योरी एक्सले के भन्छ भने काम गर्न नचाहने कर्मचारीहरूले चाहिँ काम गर्न त्यति रुचाउँदैनन्, त्यति चाहँदैनन्, बाध्यतावश गर्छन् भन्ने कुरालाई जोड दिएका छन् उनले। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। एक सफल मानव संसाधन विकास कार्यक्रम सञ्चालन गर्न निम्नमध्ये के आवश्यक रहन्छ भन्ने प्रश्न। हेर्नुहोस् है, एक सफल मानव विकास है, मानव संसाधन विकास कार्यक्रम सञ्चालन गर्न निम्नमध्ये के अनिवार्य कम्पलसरी रहन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला। ठुलो भौतिक संरचना, कडा प्रशासनिक नियम, व्यवस्थापनको सक्रिय समर्थन र संलग्नता र अप्सन डीमा छ टाढा तालिम केन्द्रको स्थापना। अब भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला? एक सफल मानव संसाधन विकास कार्यक्रम सञ्चालन गर्नका निमित्त के अनिवार्य रहन्छ? व्यवस्थापनको सक्रिय समर्थन र संलग्नता। Very good, very good, very good. व्यवस्थापनको सक्रिय समर्थन र संलग्नता is the right answer. धेरैले मिलाउनु पनि भएको छ। त्यस्तै अन्तिम प्रश्न हेर्नु होला, यो क्वेसन पनि मिलाउने प्रयत्न गरिदिनुहोस्। सिआरएमको पुरा रूप के चाहिँ होला भन्ने प्रश्न। सिआरएमको पुरा रूप के चाहिँ होला भन्ने प्रश्न। ल गेस गरौँ, गेस गरौँ। अप्सन एबिसिडी चारवटा अप्सनहरू ठ्याक्कै यसै गरी नै आउँछ इक्जाममा है। तपाईँले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा पहिला आफ्नो इन्फर्मेसन हुन्छ नि, त्यो ओएमआर सिटमा भर्ने हो, त्यहाँनिर ध्यान दिनु होला है। तपाईँको जानेका क्वेसन 20-25वटा क्वेसन त आइहाल्छन्। हेर्नुहोस्, राम्रो तयारी गर्नुभएको छ, प्रिटेस्ट पास गर्न त्यति गाह्रो छैन, प्रिटेस्ट पास तपाईँको भइहाल्छ। तर अगाडि इन्फर्मेसनहरू चाहिँ भर्दै गर्दा मिस्टेक भरिदिनु भयो भने रिजल्ट आउँदैन। त्यस कारणले गर्दा एकदमै हतोत्साहित नभइकन एकदमै कुल भएर चाहिँ परीक्षा हलमा उपस्थित हुने, नथाहा कुरा, थाहा नपाउनु भएका कुराहरू चाहिँ गार्डलाई सोध्ने। उनीहरूले यो खालको लोकसेवाको परीक्षा गराई गराई उनीहरूसँग अनुभव भइसकेका हुन्छ। त्यस कारणले गर्दा सोध्ने बरु है, आफै जान्ने भनेर तपाईँको चाहिँ परीक्षा बिगारेर आउनुभयो भने तपाईँको त्यो रिटर्नको मेहनत, त्यो रिटर्नको तयारी त्यसै खेर जानेवाला छ है। ल, अप्सन के भन्दै हुनुहुन्छ? Customer relationship management is the right answer. Option C is the right answer. एकदमै भेरी गुड। ल, 10वटा क्वेसन यति नै। आज मैले तपाईँलाई यति क्वेसनको मात्रै प्र्याक्टिस गराएँ, किनभने तपाईँसँग टाइम अहिले निकै कम छ। तपाईँले एकदमै धेरैभन्दा धेरै आफ्नो पढाइमा टाइम स्पेन्ड गर्नुपर्नेछ, त्यसलाई प्रयोग गर्नुहोला। तपाईँ सफल हुनुहुनेछ अपेक्षा गरौँ। तपाईँको सफलताको शुभकामना हाम्रो यो सक्सेस एकाडेमीको टोटल परिवारले गर्दछ भन्दै आजको यो 10वटा साना एकदमै महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसनको प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर बाहिरिन चाहन्छु। भोलि फेरि तपाईँहरूमाझ उपस्थित हुने प्रयत्न गर्नेछु भन्दै मलाई क्लासबाट बिदा दिनुहोस्। हवस् त, धन्यवाद।